माथि डाँडाहरू एकदम रमाइलो देखिराखेको छ। प्यारासुट पनि हरायो। अनि माथितिर चाहिँ यो डाँडाहरू चाहिँ धेरै ठिक छ नि नानी, ठिकै छौँ, नमस्ते। चिन्नुभयो? को कमाइ छ उसको, कोरियाको नाम पनि निस्केको छ, कोरिया जानेवाला पनि हो। तर कोरियाभन्दा यहीँ नै धेरै कमाउँछ यो भाइले। सबैजनाले माया गरिदिनु होला उसलाई, किन कोरिया पठाउने सिप भएको मान्छे। यहाँनिर प्यारासुट उडिरहेछ। यहाँ कहाँ झर्नु खोजेको हो यो जङ्गलमा? हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै फेरि पनि म आज मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा पनि मेरो यात्राको क्रममा बनिनेछ भिडियो। र भिडियोमा अनि तपाईँहरूलाई मेरो स्वागत छ। साथै आजको भिडियोमा विशेष त्यस्तो छैन, यात्राकै क्रममा जे जस्तो बनिन्छ तपाईँहरूमाझ भिडियो लिएर आउनेछु र हेर्दै जानु होला मेरो भिडियोलाई। र नयाँ साथीहरू हुनुहुन्छ, मलाई सब्सक्राइब गरेर जोडिनु होला। पुरानो साथीहरूले पुरा मेरो भिडियोलाई हेरेर साथ सहयोग गरिदिनु होला भन्दै म आजको भिडियो मार्फत तपाईँहरू सामु आउँदैछु। अनि यता मेरो चाहिँ मोबाइलमा बिजी छ, ऊ केटाकेटी जस्तो गेम खेलिरहेको छ। अनि आज चाहिँ म बजारको दृश्यबाट सुरु गरेको छु र भरिसके राम्रो राम्रो ठाउँकै भिडियोहरू ल्याउँला भन्ने चाहिँ मेरो चाहना हो। तर पनि अब के गर्नु, आफ्नो ड्युटी आफ्नो कामले गर्दाखेरि भने जस्तो भिडियोहरू चाहिँ बनाउन सकेको छुइनँ, बनाउनु आएको छुइनँ, तपाईँहरूमाझ ल्याउनु सकेको छुइनँ। र जे जस्तो भए पनि माया गरेर अहिलेसम्म हेरिदिनु भएको छ, त्यसैमा खुसी लाग्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ फेरि पनि मलाई यसरी नै साथ सहयोग गर्नुहुन्छ भन्ने। र अब भने आउने भिडियोहरू तपाईँहरूमाझ ल्याउँदै जानेछु, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। यो माथि देखिएको डाँडाहरू, माथि निशान डाँडा, माथिको चाहिँ झुप्पे डाँडा, त्यतातिर घुम्न जानलाई साह्रै डर छ। यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँहरू छ। माथि प्यारासुट उडिरहेछ, प्यारासुट उड्दैछ, जङ्गलमा झर्न आँट्यो क्या बज्यो। यहाँनिर प्यारासुट उडिरहेछ। यहाँ कहाँ झर्नु खोजेको हो यो जङ्गलमा? कस्तो ठाउँमा झर्नु खोज्दैछ हौ त्यो? जङ्गलतिर के खोलामा झर्नु खोज्दैछ त हौ। अहिलेसम्म चाहिँ देखिरहेछ। यता घरपट्टि आउँदैछ। अनि यो ठाउँ चाहिँ सेउती खोला, सेउती खोलाको सिरान। अनि माथि डाँडाहरू एकदम रमाइलो देखिराखेको छ। प्यारासुट पनि हरायो। अनि माथितिर चाहिँ यो डाँडाहरू चाहिँ भेरेटार डाँडाहरू। अनि यता माथि झुप्पे डाँडा। अनि यसरी यो सेउती खोला म चाहिँ पुलमा गाडीमै बसेर अल्छी लागेर गाडीमै बसेर खिच्दैछु। अनि यतातिर धरान बजार भइहाल्यो, धरान बजार।
त्यो प्यारासुट हरायो, कहाँ झरेको नि, त्यो झर्ने ठाउँ त छैन। अनि यहाँ तल छ खोला, अनि यतापट्टि गाउँहरू छ, बस्तीहरू। यहाँ पनि गाउँ छ, बस्ती खोलाको छेउमा छ। ल अब म देखाउँदै बजारतिर जानेछु, हेर्दै गर्नु होला। पुल सेउती पुल हुँदै अब म चाहिँ बाजोगरा हुँदै माछाभौरीसम्म निस्किनेछु। यो चाहिँ चर्चित धरानको बगरकोट सेकुवा कर्ण सेकुवा पाउने ठाउँ। राति चाहिँ एकदम यहाँ झिलिमिली हुन्छ, दिउँसो चाहिँ केही छैन, सुनसान छ। 2 बजी 3 बजीदेखि चाहिँ यहाँनिर एकदम भिड हुन्छ, गाडीहरू बाटैभरि हुन्छ। र धरानमा पनि केहीको कमी छैन, डाँडाहरू भनौँ खोलाहरू भनौँ, सिर्फ धरानमा भनेको अलिकति कमी भनेको पानीको हो। अब हिउँदोमा चाहिँ पानी हुँदैन, बर्खामा चाहिँ टन्नै हुन्छ। त्यही बर्खाको पानीले हुँदैन, पुग्दैन। हिउँदोको लागि चाहिँ अब आफैले व्यवस्था गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो धरानको चर्चित सेकुवा कर्ण बगरकोट जाने बाटो हो। त्यो भानुचोकदेखि पूर्वपट्टि आउनुपर्छ। भानुचोकदेखि पूर्वपट्टि 2 किलोमिटर मात्र छ। गाडीमा आउँदा हिँड्दाखेरि त्यही 15-20 मिनट लाग्छ। यो चाहिँ सदन स्कुल, सदन स्कुलको बाटो यो। यहाँनिर शिक्षा सदन ठुलो स्कुल हो, धरानको पुरानो स्कुल मध्येको यो पनि हो। यो रोड चाहिँ सदन रोड भन्छ र माछाभौडी लाइन पनि भन्छ यसलाई। आज शुक्रबारको दिन यहाँनिर सुँगुर व्यापार हुन्छ, पाठा व्यापार। यो चाहिँ माछाभौडीमा सुँगुरको पाठाको व्यापार हुन्छ शुक्रबारको दिन, अरू बार हुँदैन। र आज चाहिँ यहाँनिर बाहिरदेखि आएर मान्छेहरू सित्रा बेच्छन्। बाटै डिस्टर्ब गरेर यो सित्राहरू यो चाहिँ बाहिरदेखि, धरानभन्दा बाहिरदेखि आएर बाटै छेकिदिएको छ। अरू बेलाभन्दा आज शुक्रबारको दिन सित्रा चाहिँ एकदम सस्तो पाइन्छ। म चाहिँ माछाभौडी आइपुगेँ। यहाँ म बस्ने स्ट्यान्ड हो। यसलाई चाहिँ माछाभौडी लाइन भन्छ। यहाँ म आइपुगेको छु धरानमा माछाभौडीमा। अनि यहाँनिर एकजना भाइ छ, एकदम ऊ चाहिँ बिजी हुन्छ यहाँ, एकदम राम्रो उसको कमाइ छ। उसको कोरियाको नाम पनि निस्केको छ, कोरिया जानेवाला पनि हो। तर कोरियाभन्दा यहीँ नै धेरै कमाउँछ यो भाइले।
सबैजनाले माया गरिदिनु होला, उसलाई किन कोरिया पठाउने, सिप भएको मान्छे नेपालमै केही गरोस् भन्ने भयो नि त, अनि होइन। ल तल पुगेर आउनु पर्यो। हेर यहाँ मोबाइल चलाएर बसिरहेछ है, यहाँ छ मोबाइल उसको। ल यहाँ मेरो साथीहरू छ, सन्तोष श्रेष्ठ हो साथी चाहिँ, अनि यहाँ चाहिँ सुमन लकान्द्रे
साथी होइन भाइ भन्नु नि, अब कता साथी।
भाइ भतिजोहरू। अब म चाहिँ यसो देखाउँदै मासतिर जान्छु, हेर्दै जानु होला। आजको घमाइलो दिनमा एकदम आनन्दले रमाइलो भइराखेको छ। अब यतिखेर पाहाडतिर चाहिँ जाडोले एकदम पक्रिएको छ मान्छे, हाम्रोमा चाहिँ एकदम घाम लागिरहेछ। दिउँसो चाहिँ ज्याकेट लाउन सकिँदैन, रातिमा हो भने चाहिँ हामी एकदम ज्याकेट लाउनुपर्छ। राति चाहिँ एकदम ज्याकेट लगाएर हिँड्नुपर्छ, दिउँसो चाहिँ सकिँदैन, घाम लागिरहेछ पुरै। ए साउनी नमस्कार, के गर्दै हुनुहुन्छ? के छ हौ बिक्री बट्टा कस्तो छ हौ? ठिकै छ नि? ल मेरो भाइ राकेश
मेरो दाइको च्यानललाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु। एकदम मेहनत गरेर भिडियो बनाउनुहुन्छ,
दिनै हाल्छ होइन, आओस् नआओस् हाल्ने हो क्या।
नै हाल्नुहुन्छ, हाल्ने हो।
ल हाम्रो चाहिँ यस्तै छ है अहिलेको।
भाउजूलाई पनि देखाइदिनु, पारीको भाउजूलाई पनि देखाइदिनु।
हजुर तल देखाइसक्यो। ए पारीपट्टि हाम्रो बहिनी छ, बहिनी चाहिँ कहाँनिर हो, मुसु मुसु हाँस्दैछन्। गाडीले कस्तो रिसर्भ गरेको, अलिअलि मात्रै आएको छ पारीपट्टि। पारीपट्टि हाम्रो बहिनी छ, अलिअलि आएको छ, मुसु मुसु गर्दैछ, आए आए गर्नु। अझै यहाँनिर बहिनीलाई लिएर आएको थिएँ, डाँडाको यसो भ्यू लिनु पऱ्यो भनेर देखिएन, जहाँसम्म कोसिस गरेको थिएँ भएन, अब फर्की। ल नानीको यो चाहिँ बुढा सुब्बाको। हजुर तपाईँको भिडियो लिएको नि हुन्छ हौ, भ्लगमा हो क्या, अरूमा होइन, भ्लगमा त हुन्छ। यो भ्लग बनेको चाहिँ तपाईँको यस्तै हिँडेको डुलेको बोलेको हाल्ने हो क्या। अब भ्युज त अब मान्छेले हेर्छ हेर्दैन होइन। हो सब्जी यहाँ लुकेर बनाउँदै गरेको क्या मास्तिर। के छ हौ राकेश भाइ, ठिक छ नि? नानी ठिकै छौँ, नमस्ते। चिन्नुभयो? ए
चर्चित युट्युबर ए दाइ चर्चित युट्युबर एक दिन हुनुहुन्छ अवश्य पनि। मेरो शुभकामना छ मेरो दाइलाई।
ल